नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। पार्टीको भावी कार्यदिशा र नीति तय गर्दै नेपाली कांग्रेसको महासमिति बैठक सम्पन्न। पार्टीलाई एकताबद्ध र जनमुखी बनाउने निष्कर्ष, गठबन्धनलाई निरन्तरता दिने निर्णय। माओवादी स्थायी समितिको बैठकमा पार्टीको कार्ययोजना, कार्यविभाजन र अभियानका बारेमा छलफल। कार्य सम्पादन कमजोर भएका मन्त्रीले राजीनामा दिनुपर्ने एमालेको माग। प्रतिपक्षी दलले सदनमा उठाएका सवालको जवाफ दिन सरकारलाई सभामुखको रुलिङ। गणपूरक संख्या नपुगेपछि आजको बैठक स्थगित। उच्च स्तरीय छानबिन आयोगको गठनपछि पनि मिटर ब्याज पीडितहरूको समस्या सुल्झन नसकेको पीडितहरूको गुनासो। पीडितहरू फेरि आन्दोलनमा। आन्दोलनमा सहभागी किसानको प्रहरीको गोली लागेर मृत्यु भएपछि भारतमा झनै चर्कियो किसान आन्दोलन। पाँचौं चरणको वार्ताका लागि सरकारको आह्वान। र पश्चिम एसिया फुटबल एसोसिएसन महिला च्याम्पियनसिपको आफ्नो दोस्रो खेलमा नेपाल इराकसँग भिड्दै लगातार दोस्रो जितसहित सेमिफाइनलमा पुग्ने नेपालको लक्ष्य। समाचार अब विस्तारमा। नेपाली कांग्रेसको महासमिति बैठक आज सम्पन्न भएको छ। बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाले सांगठनिक प्रस्ताव र महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनैतिक प्रस्ताव पेश गर्नुभएको थियो। बैठकमा पेश भएका प्रस्तावहरू संशोधनसहित पारित भएका छन्। महासमिति बैठकले प्रस्तुत प्रस्तावहरू केन्द्रीय समिति बैठकले अन्तिम रूप दिने गरी सर्वसम्मतिले पारित गरेका छन्। समूहगत छलफलबाट आएका सुझावलाई समेट्दै ती प्रस्तावहरू पारित भएका हुन्।
नेपाली कंग्रेसको महासमितिको बैठक सम्पन्न भएको छ। गोदावरीमा फागुन 7 गतेबाट शुरू भएको महासमिति बैठक नेपाली कंग्रेसको भावी कार्यदिशा र नीति तय गर्दै सम्पन्न भएको हो। बैठकले विभिन्न प्रस्तावहरू पारित गर्दै पार्टीलाई थप बलियो, थप वैचारिक र सांगठनिक रूपमा अझ सशक्त बनाएर जनतामाझ जाने निष्कर्ष निकालेको छ। समापन समारोहलाई सम्बोधन गर्दै पार्टी सभापति शेरबहादुर देउवाले नेपाली कंग्रेसको नीति नै देशको नीति भएको उल्लेख गर्नुहुँदै वर्तमान गठबन्धन सरकारको सबैभन्दा ठूलो दलको हिसाबले सरकारलाई जनता केन्द्रित हुन जिम्मेवार ढंगले लाग्ने बताउनुभयो।
यो नेपाली कांग्रेसलाई वैचारिक रूपले समृद्ध, संगठनात्मक रूपले सबल, अनुशासित, ऊर्जावान र एकताबद्ध बनाउने यही सन्देश प्रवाह भएको छ। यो बैठक नेपाल र नेपाली कांग्रेसको राजनीतिमा एक विशिष्ट ऐतिहासिक महत्व राख्ने छ भन्ने मैले विश्वास लिएको छु।
समापन समारोहमा पार्टी उपसभापति द्वय सहित वर्तमान पार्टी पदाधिकारी र भूतपूर्व पदाधिकारीहरू तथा नेताहरूले पार्टीलाई जनमैत्री र देशको बृहत्तर हितमा केन्द्रित गरी बलियो र एकताबद्ध बनाउँदै लैजानुपर्ने बताउनुभयो।
हामीले नेपाली कांग्रेसको मध्यमवादी धारबाट दायाँ र बायाँ गर्न कहीँ चुक्यौं भने नेपाली कांग्रेस मात्रै होइन, यो देशको राष्ट्रियता, यो देशको सार्वभौमिकता, यो देशको भौगोलिक अखण्डता ठूलो संकटमा पर्नेछ, ठूलो अप्ठ्यारोमा पर्नेछ।
हामी प्रश्न हुन आवश्यक छ। हामीले गरिब भन्दा गरिब जनताको बीचमा जाने गरेर, पुग्ने गरेर, छुने गरेर, मन छुने गरेर आजका दिनमा हामी फेरि त्यसरी नै अगाडि बढ्नु पर्दछ।
बैठकको निष्कर्ष सुनाउनुहुँदै कंग्रेस महामन्त्री गगन कुमार थापाले बन्द सत्रमा प्रस्तुत प्रस्तावमा सहभागी सदस्यहरूबाट अत्यन्तै महत्वपूर्ण सुझावहरू प्राप्त भएको बताउनुभयो। महामन्त्री थापाले कंग्रेस सहितको सत्ता गठबन्धनलाई निरन्तरता दिने समेत बैठकले निर्णय गरेको जानकारी दिनुभयो।
यो पार्टीको सम्मान, यो पार्टीको पहिचान, यो पार्टीको मौलिकता कायम रहोस्। नेपाली कंग्रेसले आफ्नो धुरी नछोडोस्, आफ्नो निबबाट तलमाथि नगरोस् भन्नुभएको छ। हामी छौँ, हामी सम्हाल्छौँ। नेपाली कंग्रेसले देशका जल्दा बल्दा सबै समस्याहरूको समाधान गरोस् भन्ने तपाईँले अपेक्षा राख्नुभएको छ, शुभेच्छा दिनुभएको छ र गरौँ भन्ने एउटा प्रण गर्नुभएको छ, तपाईँले जिम्मा दिनुभएको छ। हामी छौँ, हामी सम्हाल्छौँ।
बैठकको निष्कर्षका सम्बन्धमा जानकारी दिनुहुँदै महामन्त्री विश्वप्रकाश शर्माले वर्तमान सरकार मार्फत भ्रष्टाचार, विसंगति र विकृतिका विरूद्ध वैधानिक रूपले लागिपर्ने र सुशासन र राष्ट्रिय सदाचारको पद्धति शुरूआत गर्ने देखि अर्थतन्त्रमा देखिएको चुनौतीलाई समाधान गर्ने र मुलुकमा विद्यमान सबैखाले विभेद र हिंसा विरूद्ध अभियान सञ्चालन गर्ने प्रतिबद्धता गरेको पनि जानकारी दिनुभयो।
कि अब यो देशको कसैले पनि राष्ट्रपति पदमा शपथ ग्रहण एक पटक भन्दा बढी दोहोर्याएर गर्ने छैन, प्रधानमन्त्री पदको शपथ ग्रहण कसैले पनि दुई पटक भन्दा बढी गर्ने छैन, मन्त्रीको शपथ ग्रहण तीन पटक भन्दा बढी गर्ने छैन, कसैले पनि सांसदको शपथ ग्रहण चार पटक भन्दा बढी गर्ने छैन। कांग्रेस महासमितिबाट पारित गरेको यो विषयलाई आफूले अवलम्बन गर्नेछ र देशको संविधानमा अंकित गर्नका लागि प्रस्ताव गरेर जानेछ।
त्यस्तै बैठकले तिनै तहका सरकार सञ्चालनमा देखिएका समस्या समाधानका लागि नेतृत्वदायी भूमिकाप्रति सचेत रहँदै किसान, सहकारी, बचतकर्ता, लघुवित्त पीड़ितको पीड़ालाई समाधान गरी न्याय दिन सरकारको गम्भीर ध्यानाकर्षण गराउने निर्णय गरेको पनि जानकारी दिनुभयो। बैठकको अन्त्यमा धारणा राख्ने क्रममा नेता विमलेन्द्र निधिले महासमिति बैठकले प्रदान गरेको ऊर्जालाई पार्टीका हरेक नेता कार्यकर्ताले एकताका साथ पालना गर्न आग्रह गर्नुभयो। त्यस्तै नेता डाक्टर शेखर कोइरालाले पार्टीको साख, मूल्य, विचार र आदर्शलाई आत्मसात गरी जनताको विश्वास जित्न सक्नुपर्ने चुनौती रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री समेत रहनुभएका नेता डाक्टर प्रकाश शरण महतले पार्टीभित्रभन्दा विपक्षीको रणनीतिक योजनालाई परास्त गर्न सक्नुपर्नेमा जोड़ दिनुभएको थियो।
विभिन्न चारवटा प्रस्ताव सर्वसम्मतिले पारित गर्दै नेपाली कांग्रेसको महासमिति बैठक सम्पन्न भएको छ। बैठकले पारित गरेका पार्टी उपसभापति पूर्णबहादुर खड्काले पेश गर्नुभएको नीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाले पेश गर्नुभएको सांगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले पेश गर्नुभएको समसामयिक राजनैतिक प्रस्ताव अब पार्टीको नीति बन्ने भएको छ।
नेपाली कंग्रेसको महासमितिको बैठक सम्पन्न भएको छ। फागुन 7 गतेदेखि शुरू भएको बैठक आज सम्पन्न भएको हो। बैठकमा प्रस्तुत चारवटा प्रस्ताव सर्वसम्मतिले पारित गर्दै महासमिति बैठक सम्पन्न भएको हो। उपसभापति पूर्णबहादुर खड्काले पेश गर्नुभएको नीति प्रस्ताव, महामन्त्री गगन थापाले पेश गर्नुभएको सांगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले पेश गर्नुभएको समसामयिक राजनैतिक प्रस्ताव र लेखा समिति संयोजक श्याम घिमिरेले प्रस्तुत गर्नुभएको लेखा परीक्षण प्रतिवेदन सर्वसम्मतिले पारित भएका हुन्। महामन्त्री थापाले चारवटै प्रस्ताव पारित गरिदिन गरेको आग्रहमा महासमिति सदस्यहरूले ताली बजाएर कंग्रेस केन्द्रीय समितिले अनुमोदन गर्ने गरी चारवटै प्रस्ताव सर्वसम्मतिले पारित गरिएको हो। कंग्रेस केन्द्रीय समितिले पारित गरेपछि यी प्रस्तावहरू औपचारिक रूपमा पार्टीको नीति हुनेछन्। खासगरी महामन्त्री गगन कुमार थापाले प्रस्तुत गर्नुभएको सांगठनिक प्रस्ताव, जसमा पार्टी आगामी चुनावमा एक्लै जनतामा जानेछ, उक्त प्रस्ताव पनि सर्वसम्मतिले पारित भयो। यसले नेपाली कंग्रेसको ठूलो उपलब्धिको रूपमा रहेको कतिपय महासमिति सदस्यहरूको भनाइरह्यो। यति मात्र होइन, यो महासमितिको बैठक अन्यभन्दा वैचारिक र सांगठनिक रूपमा फरक रह्यो। धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल निर्माण सम्बन्धी प्रस्ताव पेश पनि यो बैठकमा भएको छ। प्रस्तावका पक्षमा 1063 जना महासमिति सदस्यहरूले हस्ताक्षर गरेका छन्। अभियानका संयोजक शंकर भण्डारीले महासमिति बैठकमा उक्त प्रस्ताव प्रस्तुत गर्नुभएको हो। उहाँले सो प्रस्तावको आवश्यकता र औचित्यबारे महासमिति बैठकमा जानकारी गराई पार्टी सभापति शेरबहादुर देउवालाई प्रस्ताव बुझाउनु भएको थियो। यसैगरी बैठकमा बोल्ने सदस्यहरूले युवालाई पार्टीको माथिल्लो तहसम्म अवसर दिनुपर्ने बताएका छन्। महासमिति बैठकमा आज धारणा राख्ने वक्ताहरूले गुटगत प्रतिस्पर्धा र नातावादले पार्टीलाई कमजोर बनाएको र युवाको प्रतिनिधित्व कम भएको भन्दै युवालाई पार्टीको हरेक तहमा अवसर दिनुपर्ने बताएका हुन्। यसैगरी बैठकमा प्रदेश सभापतिहरूले आगामी निर्वाचनमा नेपाली कंग्रेसलाई पहिलो पार्टी बनाउन सबै एक मत हुनुपर्ने बताउनु भएको छ। छलफलका लागि विभाजन गरिएका चार समूहबाट आएका सुझाव पेश गर्दै उहाँहरूले विगतमा गठबन्धन गर्दा कंग्रेसले नयाँ मतदातालाई आकर्षित गर्न नसकेको बताउनु भएको हो। यी सबै सुझावहरूलाई सम्बोधन गरी बैठकले प्रस्तुत प्रस्तावहरू सर्वसम्मतिले पारित गरेको हो। प्रस्तावहरू पारित भएपछि अब कंग्रेस वैचारिक र सांगठनिक रूपमा एक भएर लाग्न नयाँ सन्देश र मेन्डेट पाएको उपस्थित नेता कार्यकर्ताको बुझाइ छ। निर्वाचनको बेला आफ्नै एकअर्कालाई अन्तर्घातको मारमा परेको कंग्रेस, निर्वाचन अघिको चुनाव गठबन्धनमा मतैक्यता नराखेको कंग्रेस अब एक भएर अघि बढ्छ भन्ने कुरा आगामी दिनमा कंग्रेसी जनले गर्ने राजनैतिक व्यवहारले देखाउनेछ।
नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको स्थायी समितिको बैठकमा यसअघि सञ्चालित रूपान्तरण अभियानमा काम गर्ने कार्यकर्तालाई पुरस्कृत र कार्यवाही गर्ने प्रयोजनका लागि मूल्याङ्कन शुरू गरेको छ। पार्टी मुख्यालय पेरिस डाँडामा आज बसेको बैठकमा प्रदेश इन्चार्जको रिपोर्ट अनुसार मूल्याङ्कन शुरू गरिएको हो। 60 देखि 90% समय दिएर खट्नेलाई धन्यवाद पत्र र 15 देखि 60% समय खट्नेलाई सतर्कता पत्र तथा 15% भन्दा कम खट्नेलाई भने स्पष्टीकरण पत्र दिने निर्णय यसअघि नै भएको थियो। सो निर्णय अनुसार कार्यकर्तालाई पुरस्कार र कार्यवाही गर्ने प्रयोजनका लागि मूल्याङ्कनको काम अघि बढाइएको माओवादीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकमा भावी कार्ययोजना, कार्यविभाजन र नयाँ अभियान सञ्चालन गर्ने बारेमा छलफल गरिएको प्रवक्ता सापकोटाले बताउनुभयो। माओवादीले गत भदौ 16 गतेदेखि पुस 17 गतेसम्म जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गरेको थियो। उक्त अभियान प्रभावकारी देखिएको उल्लेख गर्दै माओवादीले क्षेत्रगत आधारमा नयाँ अभियान सञ्चालन गर्नु उपयुक्त हुने निष्कर्ष निकालेको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले गठन गरेको आयोगले दोषी ठहर गरेको र भ्रष्टाचारमा मुछिएका मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। नेकपा एमाले केन्द्रीय समितिको बैठकमा अध्यक्ष ओलीले दाग लागेका मन्त्री सरकार दुवैले निर्लज्जता प्रकट गरेको भन्दै नेकपा एमाले त्यसविरूद्ध संघर्ष गर्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले मिटर ब्याज पीड़ितको विषयमा विधेयक पारित गरेर पनि कार्यान्वयन नगरेको भन्दै कागजको खोस्टो बनाएको भन्दै तत्काल मिटर ब्याज पीड़ितको समस्या समाधान गर्नुपर्ने बताउनुभयो।
कानुन आफैमा केही पनि हुँदैन जबसम्म त्यो कार्यान्वयन गरिँदैन। आफैमा एउटा पुस्तकको थैली मात्रै हुन्छ, पुस्तक मात्रै हुन्छ कानुन। यदि कार्यान्वयनमा गए त्यो कार्यान्वयनमा जानु, पीडितहरूका कुराहरू सुनिन्छ।
यही फागुन 8 गतेदेखि शुरू भएको केन्द्रीय समिति बैठकले बैठकमा प्रस्तावित सबै प्रतिवेदन सुझाव सहित पारित गरेको छ। एमाले गठबन्धन सरकारले राज्य सञ्चालनमा गरेको बेतिथि र गैर जिम्मेवारी क्रियाकलापको कारण राज्य संकटग्रस्त हुँदै गएको र लोकतान्त्रिक गणतान्त्रिक प्रणालीमाथि नै चुनौती खडा भएको भन्दै कड़ा प्रतिवादमा उत्रने निर्णय गरेको छ। त्यसैगरी नेकपा एमालेको लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा, राष्ट्रहित तथा स्वाभिमानको रक्षाका लागि आफ्नो सम्पूर्ण सामर्थ्य प्रयोग गर्ने संकल्प गरेको छ। त्यसैगरी बैठकले संगठन सुदृढीकरण र सुदृढीकरण अभियानको वार्षिक कार्यतालिका बनाएर लागू गर्ने लगायतका 22वटा निर्णय गरेको छ।
मन्त्रीहरूले पुछिएका हाताहाती मन्त्रीको झण्डा हल्लाउँदै, राष्ट्रिय झण्डा हल्लाउँदै अख्तियारमा बयान दिन जाने, तर त्यसो गर्दाखेरि पनि राजीनामा दिन चाहिँ आवश्यक नठान्ने, छानबिन आयोगले दोषी देखाउँदाखेरि पनि राजीनामा नगर्ने, सुन तस्करी, ललिता निवास हरेक कुराहरूमा दोहोरो मापदण्ड अवलम्बन गर्ने कामहरू गरेको कुराप्रति निन्दा र भर्त्सना गरिएको छ र यी दोषमा मुछिएका मन्त्रीहरू तत्काल बर्खास्त हुनुपर्छ भन्ने माग पार्टीले गरेको छ।
नेकपा एमाले नेपालको संविधान तथा विस्तृत शान्ति सम्झौताको मर्म, नेपाल पक्ष रहेको अन्तर्राष्ट्रिय सन्धिहरूको भावना र सर्वोच्च अदालतको दिशानिर्देशका आधारमा संक्रमणकालीन न्यायको विषय छिट्टो टुंगो लगाउन माग पनि गरेको छ। यता सत्तारूढ़ दल जनता समाजवादी पार्टी जसपा आसन्न महाधिवेशनको तयारीमा जुटेको छ। आज ललितपुरको बालकुमारी स्थित पार्टी मुख्यालयमा बसेको कार्यकारिणी समितिको बैठकमा महाधिवेशन तयारीबारे औपचारिक छलफल भएको हो। केन्द्रीय कार्यकारिणी सदस्य प्रकाश अधिकारीले आगामी जेठ 28, 29 र 30 गते पार्टीको महाधिवेशनबारे छलफल भएको जानकारी दिनुभयो। राजनैतिक समिति र केन्द्रीय समिति बैठकले गरेका निर्णय कार्यान्वयनको अवस्थाका बारेमा पनि बैठकमा समीक्षा भएको उहाँले बताउनुभयो।
जेठ 28, 29, 30 गते पार्टीको जुन ऐतिहासिक महाधिवेशन हुँदैछ त्यो महाधिवेशनको तयारी, त्यसै तयारीको सन्दर्भमा कुरा गरिने हो। र अर्को चाहिँ अहिले राजनीतिक हाम्रो गत बैठक राजनीतिक समिति केन्द्रीय समितिको बैठक एक महिना अगाडि बसेको थियो। त्यसले गरेको निर्देशनहरू महाधिवेशन सम्बन्धी नै ती निर्देशनहरूलाई पनि कार्यान्वयन गर्ने, निर्णयहरूलाई कार्यान्वयन गर्ने, प्लस महाधिवेशनका लागि विभिन्न मस्यौदा के अरे प्रतिवेदनहरूको मस्यौदा समितिहरू बनाउने अनि त्यो तयारीका अन्य भौतिक तयारीका अन्य विषयहरूमा विभिन्न समितिहरू बन्ने कार्यक्रम रहेको छ।
औपचारिकतामा मात्रै टुंगिएको जसपाको बैठक भोलि पनि बस्ने कार्यकारिणी सदस्य प्रकाश अधिकारीले जानकारी दिनुभयो। बैठकले महाधिवेशनका निमित्त विभिन्न प्रस्ताव तयार गर्ने, समिति निर्माण गरिने, समसामयिक राजनैतिक परिस्थितिबारे छलफल गर्नेछ। नेपालीहरूमा मुलुकबाट पलायन हुने क्रम निरन्तर चलिरहेको छ। नेपालको व्यवस्था र नागरिकको बाध्यात्मक अवस्थाका कारण पलायनको क्रम बढेको भन्दै सांसदहरूले नै राजनैतिक दल र सरकारले नै सुध्रिनुपर्ने धारणा राख्नु भएको छ।
सन् 2023 मा मात्र 70,000 भन्दा बढ़ी नेपालीले विदेशमै बसोबास गर्ने गरी स्थायी बसाइसराई गरेका छन्। अध्यागमन विभागका अनुसार एक वर्षको अवधिमा 92,000 भन्दा बढ़ी नेपाली विभिन्न मुलुकमा अस्थायी बसाइसराई गरेका छन्। त्यस्तै 1 लाख भन्दा बढ़ी नेपाली विद्यार्थी भिसामा, करिब 2 लाख नेपाली पारिवारिक मिलनका लागि र 8 लाख भन्दा बढ़ी नेपालीहरू वैदेशिक रोजगारीका लागि विदेश गएका छन्। नेपालमा राम्रो भविष्य र सम्भावना नदेखेपछि नेपालीहरू विकल्प खोज्दै मुलुकबाटै पलायन हुन थालेपछि राजनैतिक वृत्तमा समेत सरकारदेखि राजनैतिक दलले पनि आफ्ना व्यवहार सुधार गर्नुपर्ने धारणा सार्वजनिक हुन थालेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्ने अधिकांश सांसदहरूले नागरिकमा व्याप्त निराशालाई मेट्ने गरी राजनीतिक दल र सरकारले आफ्नो व्यवहारमा सुधार गर्नुपर्ने धारणा राख्नु भएको छ।
अवस्था यस्तो छ कि कुनै पनि कुरामा शिक्षा, स्वास्थ्य, रोजगारी कुनै पनि कुरामा डेलिभर गर्न सक्ने अवस्था देखिएको छैन, त्यो संकेत पनि देखिएको छैन। विगत एक वर्षमा सरकारले कतै पनि शिक्षा क्षेत्रमा उन्नति गरेको, स्वास्थ्य सेवामा उन्नति गरेको वा कतै 10,000 रोजगारी नै सृजना गरेको, कतै उद्योग धन्दा खोलेको कतै पनि सुन्न नपाउँदा जनता पक्कै पनि निराशामा छ नै।
पैसा हुनेले सहज उपचार पाउने, पैसा नहुने चाहिँ सस्तो कहाँ पाउँछ भनेर भौतारिँदै हिँड्न पर्ने। लुगा बेच्या जस्तो, जुत्ता बेच्या जस्तो मोल मलाएर व्यापार गर्न पाइन्छ स्वास्थ्य उपचारमा पनि। एउटा बिरामीले छटपटाइरहेको बिरामीले कुन अस्पतालमा कुन उपचार पाउँछ, कहाँनिर सस्तोमा उपचार पाउँछ हजुर भन्दै भौतारिँदै हिँड्न पर्ने। अनि हामी चाहिँ मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो भनेर भाषणमा कुर्लिरहने।
विशेष समयमा बोल्दै सांसद चन्द्रकान्त भण्डारीले त मुलुकको अर्थव्यवस्था सीमित व्यक्तिको हातमा गएकाले नागरिकले न्यूनतम आवश्यकता पूरा गर्न समेत गाह्रो भएको भन्दै कानूनी व्यवस्थामा सुधार गर्नुपर्ने बताउनुभयो।
किन 10-12 जनाको हातमा, उसैको हातमा ब्याङ्क छ, उसैको हातमा उद्योग छ, उसैको हातमा बिमा छ, उसैको हातमा जलस्रोतको लाइसेन्स छ, उसैको हातमा हस्पिटल छ, उसैको हातमा स्कुल छ, भएन भन्दा उसैको हातमा जमिन खन्ने लाइसेन्स छ। अब यो देश कसरी बन्छ? एउटा सरकारले चाहेर सरकारले गर्छु भनेर त्यहाँबाट कसरी निस्किन सक्छ? यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो आर्थिक नीतिको गलत कार्यक्रमले गर्दाखेरि, आर्थिक नीतिको गलत नीतिको कारणले गर्दा सीमित व्यक्तिको हातमा यो अर्थव्यवस्था गयो।
अर्का सांसद सूर्य थापाले मुलुकको समग्र सूचकहरूलाई सकारात्मक बनाउन पहिला राजनैतिक दलहरू सुध्रिनु जरुरी रहेको बताउनुभयो। रूसी सेनामा गएका मध्ये कतिपयको अवस्था अज्ञात रहेको उल्लेख गर्दै उहाँले सरकारलाई गम्भीर भएर जिम्मेवारी पूरा गर्न आग्रह समेत गर्नुभयो।
रुसी सेनामा नेपाली युवाहरू पुगेका छन्, कतिजनाको मृत्यु भयो, युक्रेनी सेनामा छन् कि छैनन्, सरकारले आधिकारिक रूपमा जानकारी दियोस्, विवरण प्रस्तुत गरोस् र सार्वभौम जनताको प्रतिनिधि यो संसदमा अविलम्ब प्रस्तुत होस्। युक्रेनी सेनाको बन्धक रहेका भनिएका दुईजना नेपाली युवाको स्थिति सार्वजनिक गरोस्। म यो कुरा राख्न चाहन्छु। सँगसँगै सन्दर्भ अर्कै भए पनि विपिन जोशीको स्थिति के भयो, उनलाई हमासको अपहरणबाट चाहिँ उन्मुक्त गर्न, मुक्त गर्न सरकारले किन कोसिस गरेको छैन?
स्थानीय प्रदेश र संघीय सरकारका साथै राजनैतिक दलहरू समेत जिम्मेवारीपूर्ण ढंगले प्रस्तुत नहुँदा भ्रष्टाचार र अनियमितता बढेकाले पनि नागरिकमा निराशा बढेको विश्लेषण गर्ने गरिएको छ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले संसदको शून्य विशेष र आकस्मिक समयमा सांसदहरूले उठाएका सवालहरूको सम्बोधन गर्न सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रतिपक्षी दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दलका सांसदहरूले समसामयिक र सुशासनका क्षेत्रमा प्रश्न उठाउँदै ती विषयमा सरकारले जवाफ नदिएसम्म सदन चल्न नसक्ने अडान लिएपछि सभामुख घिमिरेले सांसदहरूको सवालको जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको हो। बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको थियो।
बैठकमा उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विक्रमसम्म 2078 सालमा ल्याइएको दल सम्बन्धी अध्यादेश खारेज भइसकेकोले साबिकको ऐनमा भएका व्यवस्थाहरू कायम राख्नका लागि विधेयक ल्याइएको जवाफ दिनुभएको थियो। नेपाल सरकारका प्रवक्ता शर्माले संविधान निर्माणका समयमा भएका छलफल र बहसलाई ध्यान दिएर संविधान बनेको र निर्वाचन सम्बन्धी कानून बनेकोले यसको पक्ष विपक्षमा बहस गरिरहनु नपर्ने उल्लेख गर्नुभयो। बैठकमा सांसदहरूले लघुवित्त र मिटर ब्याज पीड़ितहरू पुनः आन्दोलित भएकोले उनीहरूका माग सम्बोधन गरी न्याय दिन आग्रह गर्नुभयो। सांसदहरूले रूस युक्रेन युद्धमा मारिएका नेपालीको अवस्थाबारे जानकारी गराउन पनि माग गर्नुका साथै आम नागरिकले भोग्नु परिरहेका दैनिक समस्याहरूका विषयमा पनि सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। यसैबीच गणपूरक संख्या नपुगेपछि प्रतिनिधि सभाको आजको बैठक स्थगित भएको छ। राजनैतिक दल सम्बन्धी विधेयकका बारेमा छलफल चलिरहँदा नेकपा एमालेका सचेतक महेश बर्तौलाले गणपूरक संख्याको विषय उठाउनु भएपछि सभामुख घिमिरेले गणपूरक संख्या पुगे नपुगेको बारेमा यकिन गर्दा गणपूरक संख्या नपुगेपछि बैठक स्थगित गर्नुभएको हो। नेपालको संविधानको धारा 94 बमोजिम सदनमा कुनै पनि प्रस्ताव वा विधेयक निर्णयार्थ पेश गर्दा कम्तीमा 1/4 सदस्य उपस्थित हुनुपर्ने व्यवस्था छ। सभामा 69 सदस्य उपस्थित हुनुपर्नेमा 65 सदस्य मात्रै उपस्थित भएको जानकारी सभामुख घिमिरेले बैठकलाई गराउनु भएको थियो। गणपूरक संख्या नपुगेपछि राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2080 पारित हुन सकेन। राष्ट्रपति रामचन्द्र पौडेलले धौलागिरी क्षेत्र पवित्र तपोभूमि रहेको बताउनु भएको छ। पवित्र शालिग्राम पाइने काली गण्डकी नदी, मुक्ति क्षेत्र, पञ्चकोट, गलेश्वर धाम र कालिका मन्दिरले धौलागिरी क्षेत्र एक पवित्र धार्मिक तपोभूमि बनेको राष्ट्रपतिले बताउनु भएको छ। बागलुङ नगरपालिका 6 सर्वसिद्धि धाम पञ्चकोटमा हिजोदेखि शुरू भएको अनन्त श्री ब्रह्माण्डीय महायज्ञमा धारणा राख्नुहुँदै राष्ट्रपति पौडेलले धौलागिरी क्षेत्रमा पछिल्लो समय पञ्चकोटको महत्व र महिमा बढेको बताउनुभयो। संस्कृति, परम्परा, मूल्य र मान्यताले नेपालीलाई एकताबद्ध बनाएको उल्लेख गर्नुहुँदै राष्ट्रपतिले नेपालका नदीहरू पवित्र रहेको उल्लेख गर्नुभयो।
सबैले यो ऋषिमुनिहरूले, महाऋषिमुनिहरूले आएर तपस्या गर्ने ठाउँ र यहाँ यो जमिन, यो भूमि, यी नदीहरू, हाम्रा गण्डकी, कोशी, कर्णालीहरू सबै पवित्र अविरल धारा बगाइरहेका छन्।
सो अवसरमा राष्ट्रपति पौडेलले पञ्चकोटमा स्थापना गरिएको पञ्चधातुले बनाइएको 5555 किलोको मुक्तिनाथ महाघण्टको उद्घाटन पनि गर्नुभएको थियो। पञ्चकोट धामका परिकल्पनाकार एवं संस्थापक मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्यको संकल्पमा बागलुङ नगरपालिका 5 स्थित पञ्चकोटलाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न महाघण्ट स्थापना गरिएको कार्यक्रममा जानकारी दिएको छ। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले हाम्रो देश पूर्वीय ज्ञान परम्पराको स्रोत भएकोले यो ज्ञान परम्परा र सभ्यताभित्र अनेक संस्कृति, सभ्यताको एकता र ऐक्यबद्धता देख्न सकिने बताउनु भएको छ। अछाममा वैद्यनाथ धाम कोटी होम महायज्ञ सहितको महाकुम्भ मेलाको उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले सबै जात जाति, धर्म, सम्प्रदाय, भाषाभाषी बीचको सद्भाव र एकता नै संघीय लोकतान्त्रिक गणतन्त्रको मूल लक्ष्य भएको बताउनुभयो। सबै धर्म संस्कृतिको संरक्षण गर्ने संविधानले निर्दिष्ट गरेको संघीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनैतिक, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक स्वतन्त्रतासहित निमुखालाई न्याय र विपन्नलाई आयको परिलक्ष्य राखेको राष्ट्रपतिले बताउनुभयो। वैद्यनाथ क्षेत्रको विकास, संरक्षण र सम्वर्धनका लागि विस्तृत अध्ययन गरी गुरु योजना तयार गरेर अल्प, मध्य र दीर्घकालीन रूपमा नै पूर्वाधार निर्माण गर्नुपर्ने राष्ट्रपति पौडेलको भनाइ छ।
उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सेवा प्रवाहमा हुने ढिलासुस्ती, अपारदर्शिता, अनुत्तरदायी प्रवृत्ति, दण्डहीनता तथा भ्रष्टाचार प्रमुख चुनौतीका रूपमा देखा परेको बताउनु भएको छ। गृह मन्त्रालयले नेपालगंजमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै मन्त्री श्रेष्ठले वर्तमान सरकारले शान्ति सुव्यवस्था कायम गरेर अपराध नियन्त्रण गर्ने कुरालाई विशेष प्राथमिकता दिएको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले परिवर्तनबाट प्राप्त उपलब्धिको लाभ जनताले उपभोग गर्ने वातावरण बनाउन र वर्तमान व्यवस्थाप्रति जनताको भरोसा अझै उच्च बनाउन आवश्यक रहेकोमा जोड़ दिनुभयो।
यो परिवर्तनलाई आत्मसात गरेर यसले निर्देशित गरे अनुसारको परिवर्तन जनतालाई दिनको निम्ति हामीले आफूलाई पनि फेर्न जरुरी छ। त्यसैले पिपुललाई केन्द्रबिन्दुमा राख्ने, राष्ट्रलाई केन्द्रबिन्दुमा राख्ने र त्यसको निम्ति चाहिँ आफूले आफूलाई परिवर्तन गरेर अगाडि बढ्ने यो कुरामा सबैको ध्यान जान जरुरी छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले 25 मेगावाटसम्म क्षमताको विद्युत आयोजनाको लाइसेन्स प्रदेश सरकारले नै प्रदान गर्न सक्ने गरी विद्युत विधेयक ल्याउने तयारी गरिएको बताउनु भएको छ। उदयपुरको रौता माई गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले संघ, प्रदेश र स्थानीय सरकारबीच समन्वय गरेर मात्रै विकासका कामले तीव्रता पाउन सक्ने बताउनुभयो। संवैधानिक व्यवस्था अनुरूप नै प्रदेश र स्थानीय तहले आफ्नो अधिकारको अभ्यास गर्न संघले सहजीकरण गर्ने मन्त्री बस्नेतको भनाइ छ।
स्थानीय तहको निम्ति अधिकारहरूको बाँडफाँड कसरी भएको छ, संविधानले गरेको व्यवस्था अनुरूप संघीय प्रणालीको कार्यान्वयन प्रभावकारी ढंगले गर्नुपर्दछ भन्ने कुरामा सरकार दृढ छ, सरकार इमान्दार छ र सरकार प्रतिबद्ध छ।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर केशरजङ बराल नियुक्त हुनुभएको छ। विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज त्रिवीको रिक्त उपकुलपति पदमा बराललाई नियुक्त गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई नेतृत्वमा रहेको उपकुलपति छनौट तथा सिफारिश समितिले बरालसहित चित्रबहादुर बुढाथोकी र टंकनाथ धमलाको नाम सिफारिश गरेको थियो। उपकुलपति पदका लागि दरखास्त दिएका 43 मध्ये प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि 14 जना छानिएकोमा प्रस्तुतिकरण एवं अन्तर्वार्तापछि नियुक्तिका लागि 3 जनाको नाम सिफारिश गरिएको थियो। शैक्षिक योग्यताको आधार, तालिम, अनुसन्धानमूलक लेख, अन्तर्वार्ता एवं प्रस्तुतिकरणका आधारमा नियुक्ति गरिएको जनाइएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले गत वर्ष उच्च स्तरीय छानबिन आयोग गठन गरेको थियो। तर आयोग गठन गरेको एक वर्ष पुग्न थाले पनि आफ्ना मागहरू सुनवाई नभएको भन्दै मिटर ब्याज पीडितहरू फेरि आन्दोलनमा उत्रिएका छन्।
मीटर ब्याज घरारी हमरा फिर्ता कऽ देला, एतबे खोजै छी हमसब। किस्ता छूट कऽ देला, 5 गोरा के नाम से किस्ता उठा उठा के ओकरे देली 1 लाख 2 लाख 3 लाख, ओते दैत दैत तैयो 22 लाख बना देना।
यी आँसु र बिलौना मिटर ब्याज पीडितका हुन्। उनीहरू अहिले 24 दिन पैदल हिँडेर तराईका विभिन्न जिल्लाहरूबाट आफ्ना माग सुनवाईका लागि सरकारलाई दबाब दिन काठमाडौँ आइपुगेका छन्। गत वर्ष महिनौ दिन आन्दोलन गरे सरकारले छानबिन आयोग गठन गर्यो, तर कार्यान्वयन नभएपछि पुनः दबाब दिन उनीहरू काठमाडौँ आएका हुन्। आफ्ना माग सुनवाई नभएसम्म अबको आन्दोलन जारी रहने उनीहरू बताउँछन्। सरकारले मिटर ब्याजीका सबै समस्या समाधान गर्ने बाचासहित आयोग गठन गर्यो, तर कार्यान्वयन नहुँदा साहुको ऋण बढेर घरबास नै साहुको नाममा गर्नु परेको गुनासो पीडितहरूको छ।
कानुन लायो यो मिटर ब्याज विरुद्धको कानुन, त्यो कानुन अधुरा कानुन हो। त्यो कानुन केही पनि पीडितको फाइदा भएन। अब त्यहीँ मिटर ब्याज ल्यायो त तपाईँले तमासुक दर्ता तैवाटमा गराइसक्यो। त्यो तमासु 1 लाखको 4-4 लाखको दर्ता गरायो, 2 लाखको 16-16 लाखको दर्ता गरायो। त्यो पुच्छर फार फारको कैँचीले काटेर हिँडेको पुच्छर फारेर त्यो तमासु पुरै पुरैको प्रमाणित गरिदियो। सरकारसँग यही अनुरोध गर्छु, त्यो तमासुको फर्जी तमासुको रद्द गरिदियो, हामी पीडितहरूको ज्यान बच्छ।
यो संविधानलाई तिमी कामयाबी गर, हामी पनि यो संविधान बनाएको छौँ, हाम्रो पनि खुन पसिना रगत बगेछ, तिमीहरू प्रतिक्रियावादी नबन्न। यो माग पूरा गरेर हाम्रो गरिबहरूको 10% भन्दा कोहीको बढी नल्याऊ, फर्जी कागज पुरै रद्द गर।
धर्म दुइटै लुटिरहेछ, जसले गर्दा दिदी बहिनीहरू लगायत कहीँ कहीँ पोइजन खाएर मरिरहेछ, फाँसी झुलिरहेछ।
पीडितहरूले सरकारले तुरुन्त आयोग मार्फत सबै समस्या समाधान गर्नुपर्ने, अधिकांश पीड़ितहरूको गाँसबास साहुको नाममा भएका कारण फिर्ता गरिनुपर्ने, पीड़ितलाई आर्थिक सहयोग तथा सामाजिक सुरक्षा दिन पर्ने माग अघि सारेका छन्। पीड़ितहरूको हालसम्ममा मिटरमा लगाइएको ब्याज तथा फर्जी कागजात बनाई बढाइएको सावा मिन्हा गर्नुपर्ने, पीड़ितहरूलाई मानसिक तनाव दिने साहुलाई कानूनी कारबाही गर्नुपर्ने माग उनीहरूको छ। यसअघि पनि मिटर ब्याज पीड़ितहरू पैदल हिँडेर काठमाडौँ आई दबावमूलक आन्दोलन गरेका थिए। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
आज काठमाडौँ लगायत देशका विभिन्न स्थानमा वर्षा भएको छ। लामो समयदेखि पानी पर्न नसकिरहेका बेला आज अपराह्न हिउँदे वर्षा भएको हो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आज बागमती, गण्डकी र कर्णाली प्रदेश र आसपासमा हल्का वर्षा भएको जनाएको छ। महाशाखाका अनुसार आज पाल्पा लगायत क्षेत्रमा ठूलो वर्षा भयो भने अन्य क्षेत्रमा हल्कादेखि सामान्य वर्षा भयो। महाशाखाका मौसमविद शान्ति कणेलका अनुसार आज राति पनि पानी पर्ने सम्भावना छ। पश्चिमी वायुका कारण विकसित भएको यो मौसमी प्रणालीमा भोलिबाटै क्रमिक सुधार हुँदै जाने मौसमविद कणेलले बताउनु भएको छ। यसै बीचमा मौसममा आएको परिवर्तन र बदलीले गर्दा आज अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान तथा अवतरण प्रभावित बन्यो। अपराह्न पख केही अन्तर्राष्ट्रिय विमानहरूलाई डाइभर्ट गरिएको र इन्स्ट्रुमेन्टल फ्लाइट रुल्स अनुसार अवतरण र उडान सञ्चालन गराइएको विमानस्थल कार्यालयले जनाएको छ। हिमाली जिल्ला मनाङमा यस वर्ष विगतको तुलनामा ढिलो गरी हिउँ परेको छ। बुधबार साँझदेखि निरन्तर हिमपात भएकोले बस्ती, डाँडाकाँडा, विद्यालय, विभिन्न संरचना हिउँले छोपिएका छन्। सड़कमा हिउँ सेताम्य भएपछि सवारी साधन आवत जावत सहज रूपमा हुन सकेको छैन। हिउँमा खेल्दै त्यहाँका विद्यार्थी पढ्न गएका छन्। चिसो बढे पनि विद्यालय, होटल व्यवसाय सञ्चालनमा आउन थालेका छन्। मनाङमा पर्यटकहरूको चहल पहल पनि बढ्न थालेको छ। हिमपात भएपछि किसानहरू हर्षित भएका छन्।
भक्तपुर अस्पतालले सेवाको गुणस्तर र क्षमता समेत विस्तार गरेपछि अस्पतालमा बिरामीको संख्या बढ्दै गएको छ। हिजो आज दैनिक 1200 सम्म बिरामीले सेवा लिन थालेको अस्पतालले जनाएको छ।
वीर अस्पतालपछि दोस्रो ठूलो अस्पतालका रूपमा स्थापित भक्तपुर अस्पताल कुनै समय रिफर सेन्टर बनेको थियो, तर पछिल्लो समय गुणस्तरीय सेवा प्रवाहमा देशकै उत्कृष्ट अस्पतालका रूपमा परिचित भएको छ। नयाँ भवनबाट प्रसुति वार्ड, ओटी, 15 शैय्याको आईसीयू, मोडुलार ओटी सञ्चालनमा ल्याएसँगै थप परिचय बनाउन सफल भएको छ। ओटी भवनको विधिवत उद्घाटन हुन बाँकी रहे पनि भवन विभागबाट अनुमति पाएसँगै सेवा दिन सुरु गरेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतम बताउनुहुन्छ।
प्रसुतिको अपरेसन सम्बन्धी सेवा सुरु गर्यौं भने एक एक हप्तामा एउटा एउटा चाहिँ फ्लोर गरेर आईसीयू र एचडी लगायतको सेवाहरू सुरु गर्नेछौँ।
अत्याधुनिक उपकरण जडान गरिएको यो भवनबाट केही दिनपछि अपरेसन सेवा पनि सुरु गरिने अस्पताल प्रशासनले जनाएको छ। तत्कालै मुटु रोग सेवा पनि सञ्चालनमा ल्याउने तयारी अस्पतालले गरेको छ। अस्पतालको स्तर उन्नतिले थप प्रोत्साहन र नयाँ भवन सञ्चालनमा आएपछि भवनको अभाव हटेर गएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष रमण कायस्थ बताउनुहुन्छ।
अत्याधुनिक किसिमबाट बनाइदिएको त्यो एउटा भवन हामी लियौँ। केही हद चाहिँ हाम्रो नयाँ भवनले चाहिँ पुरा भयो।
1961 असाढ 17 गते चन्द्रलोक डिस्पेन्सरीका नामबाट सञ्चालित भक्तपुर अस्पताल केन्द्रीय अस्पतालका रूपमा विस्तार हुन थालेपछि सेवाग्राही मात्रै होइन, भक्तपुरवासी पनि खुसी भएका छन्।
खुसी छु, राम्रै छ अहिले।
एकदम खुसी नै। आफ्नै 18 रोपनी 4 आना जमिन हुँदाहुँदै रेडक्रस, साझा र अन्य कार्यालयले जमिन उपभोग गरिदिँदा खुम्चिएर सेवा प्रवाह गर्नुपर्ने अस्पतालको बाध्यता एकातिर छ भने अर्कोतर्फ पार्किङका लागि जमिन नहुँदा ठूलो समस्या झेल्नु परेको छ। 75 शैय्यामा सञ्चालन हुँदै आएको अस्पताललाई बागमती प्रदेश सरकारले भेन्टिलेटर सहितको आईसीयू 186 शैय्यामा सञ्चालन गरेको थियो। स्तर वृद्धि गर्दै 300 शैय्यामा विस्तार गर्ने भन्दै चालु आर्थिक वर्षमै खरिद गर्ने गरी 8 करोडको सिटी स्क्यान मेसिन खरिदका लागि बजेट समेत विनियोजन गरिसकेको छ। थप सेवा सहित नयाँ भवनबाट सेवा विस्तार भएपछि अब भक्तपुरवासीलाई गुणस्तरीय उपचारका लागि उपत्यकाका महँगा निजी अस्पतालमा जानुपर्ने बाध्यताको अन्त्य हुने निश्चित छ। अन्जीर सिंह विक, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर।
मुगु लगायत कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा छाउ परेको समयमा विगतमा महिलाहरू 7 दिनसम्म घर बाहिर बस्ने गरेकोमा हिजो आज 3 दिन घर बाहिर बस्न थालेका छन्। 7 दिनको सट्टा 3 दिन घर बाहिर बस्दा केही सहज भए पनि घर बाहिर बस्ने प्रचलन नै हटाउन विशेष पहल गरिनुपर्नेमा स्थानीय अगुवाहरूले जोड़ दिएका छन्। पुरातनवादी सोचका कारण अझै पनि छाउपडी बार्ने प्रचलनले महिलाहरू विभिन्न प्रकारको हिंसाको शिकार बन्ने गरेका छन्। छाउपडी प्रथाले महिलाहरूको स्वास्थ्यमा र समाजमा समेत नकारात्मक प्रभाव पारेको र अझै केही क्षेत्रमा त छाउगोठमा बलात्कार, लुटपाट समेत हुने गरेको स्थानीयहरू बताउँछन्। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। भावी कार्यदिशा र नीति तय गर्दै कांग्रेसको महासमिति बैठक सम्पन्न। पार्टीलाई एकताबद्ध र जनमुखी बनाउने निष्कर्ष, गठबन्धनलाई निरन्तरता दिने निर्णय। माओवादी स्थायी समितिको बैठकमा पार्टीको कार्ययोजना, कार्यविभाजन र अभियानका बारेमा छलफल। कार्य सम्पादन कमजोर भएका मन्त्रीले राजीनामा दिनुपर्ने एमालेको माग। प्रतिपक्षी दलले सदनमा उठाएका सवालको जवाफ दिन सरकारलाई सभामुखको रुलिङ। गणपूरक संख्या नपुगेपछि आजको बैठक स्थगित। उच्च स्तरीय छानबिन आयोगको गठनपछि पनि मिटर ब्याज पीड़ितहरूको समस्या सुल्झन नसकेको पीड़ितहरूको गुनासो। पीड़ितहरू फेरि आन्दोलनमा। भारतमा आन्दोलनमा सहभागी किसानको प्रहरीको गोली लागेर मृत्यु भएपछि झनै चर्कियो किसान आन्दोलन। पाँचौं चरणको वार्ताका लागि सरकारको आह्वान। र पश्चिम एसिया फुटबल एसोसिएसन महिला च्याम्पियनशीपको आफ्नो दोस्रो खेलमा नेपाल इराकसँग भिड्दै लगातार दोस्रो जितसहित सेमी फाइनल पुग्ने नेपालको लक्ष्य।
पश्चिम नवलपरासीमा हुलाकी सड़क विस्तारको क्रममा गुणस्तरमा लापरवाही पाइएको छ। करिब 1.25 अर्ब रूपियाँको लागतमा विस्तार भइरहेको सड़कको निर्माणमा प्रयोग भएका सामग्री पनि कमसल देखिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
सदरमुकाम परासीदेखि नारायणचोकसम्म 12.5 किलोमिटर सड़क निर्माण सुरु भएको 7 वर्ष बित्यो। गत वर्षको चैतमा म्याद सकिएको उक्त सड़क विस्तारको लागि थप समय दिइएको छैन। 90% काम सकिएको उक्त खण्डमा गुणस्तरीय काम नहुँदा कालो पत्र ठाउँ ठाउँमा भत्किएको छ। म्याद बाँकी नभए पनि ठेकेदार कञ्चनजंघा बिरुवा शिवशक्ति जेबीले फेरि मर्मत सम्भारको काम गर्दैछ।
ओभरअल हेर्दा चाहिँ हाम्रो लगभग 60% जति भएको छ हाम्रो काममा। अर्को यो हाम्रो कठवा त्रिवेणीवालाको चाहिँ 50%को एराउन्डमा काम भएको छ। नारायणचोक त्रिवेणीको चाहिँ हाम्रो 40% जति प्रोग्रेस भएको छ।
तीन खण्डका लागि संघीय सरकारको 1 अर्ब 13 करोड़को लागतमा सुरु भएको सड़क विस्तारको काम गुणस्तरीय नभएको गुनासो छ। बेलाटारी कठौवा खण्डमा गरिएको कालोपत्र पनि मापदण्ड अनुरूपको नभएको पाइएको छ। तर उक्त काम अनुसारको ठेकेदारलाई भुक्तानी भने भइसकेको छ। अनुगमनका क्रममा सड़क निर्माणमा प्रयोग भएका सामग्री पनि कमसल देखिएको प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले बताउनुभयो।
काम हेर्दै गर्दाखेरि चाहिँ गुणस्तरीयताको प्रश्न चाहिँ पब्लिकबाट पनि व्यापक रूपमा उठिरहेको छ। काम त भएको जस्तो देखिएला तर गुणस्तरीय हो कि होइन भन्ने विषयमा उहाँहरूको जुन परिमाण, जुन क्वालिटी, जुन क्वान्टिटीमा उहाँहरूले काम गर्नुपर्छ त्यही क्वान्टिटी सुनिश्चित हुने गरी काम गर्नलाई र तोकेकै समयमा निर्माण सम्पन्न गर्नलाई उहाँहरूलाई निर्देशन दिएको छ।
निर्माण सुरु भएको लामो समय भइसक्दा समेत सड़कमा पर्ने 12वटा पुल तथा कलभर्टको हालसम्म ठेक्का प्रक्रिया पूरा भएको छैन, जसका कारण हुलाकी सड़क निर्माणको काम सक्न अझै समय लाग्ने देखिएको छ। नियमित काम नगर्ने र म्याद थप गरेर आलटाल गर्ने ठेकेदारका कारण जनताले शास्ति खेप्न बाध्य भएका छन्। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
कैलालीको गोदावरी नगरपालिका 9 को लक्ष्मी महिला सामुदायिक वनमा छाडिएका पशु चौपाया मध्ये 400 भन्दा बढी गाई गोरु मरेको पाइएको छ। वनभित्र रहेको कान्जी हाउस वरिपरि यत्रतत्र छरिएको अवस्थामा 400 गाई गोरुका कंकाल फेला परेका हुन्। स्थानीयको खेतीपाती नोक्सान गरेको भन्दै वडा कार्यालयले सामुदायिक वनभित्र पशु चौपाया राख्ने निर्णय गरेको थियो। वनभित्र तारबार गरी छाडा पशु चौपाया राख्ने र हरेक घरबाट महिनामा 100-100 रूपियाँ उठाएर हेरालु राख्ने निर्णय पनि भएको थियो। सामुदायिक वनभित्र 2-3 कट्ठा जति जग्गामा तारबार हालिएको छ। त्यसभित्र 500 भन्दा बढी पशु चौपाया राखिएका थिए। मरेका केही पशु चौपाया तारबारभन्दा बाहिर यत्रतत्र छरेर फालिएका छन् भने आधा भन्दा बढी तारबारभित्रै छन्। तारबारभित्र अहिले पनि जिउँदा 120वटा गाई गोरु राखिएका छन्। गाई गोरुहरू भदौबाट मर्न थालेको र माघमा धेरैवटा मरेको हेरालु नरबहादुर बोहराले बताउनुभयो। पशु चौपाया मरेको खबर आएपछि कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले कान्जी हाउसको अनुगमन गरी कान्जी हाउस सञ्चालनमा स्थानीय तहको लापरवाही देखिएको बताउनुभयो।
पेशागत महासंघ नेपालले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र मुख्य सचिव वैकुण्ठ अर्यालको राजीनामा माग गरेको छ। महासंघको चौथो बैठकको निर्णय सार्वजनिक गर्न आज प्रेस उतारेको केन्द्रीय कार्यालय न्यू प्लाजामा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष पुण्य प्रसाद ढकालले टेरामक्स प्रकरणमा स्वास्थ्य मन्त्री बस्नेत र मुख्य सचिव अर्यालको निर्णायक संलग्नता देखिएकाले दुवैले पदबाट तत्काल राजीनामा दिनुपर्ने बताउनुभयो। महासंघको गत माघ 28 र 29 गते काठमाडौँमा सम्पन्न राष्ट्रिय समिति बैठकले टेरामक्स प्रणाली खरिद प्रकरणबारे गहन छलफल गर्दै यस्तो निष्कर्ष निकालेको पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। कार्यक्रममा ट्रेड युनियनमाथि हस्तक्षेप गर्न समेत सरकार लागि परेको भन्दै अध्यक्ष ढकालले आपत्ति जनाउनुभयो। साथै पेशागत महासंघ नेपालले निजामती कर्मचारीहरूलाई उनीहरूको पेशागत हक अधिकारबाट वञ्चित गराउन नहुने उल्लेख गर्नुभयो। कर्मचारी वर्गको अहितमा सरकार लागि परेमा महासंघ सहेर नबस्ने भन्दै देशभर आन्दोलन गर्ने अवस्था आउन नदिन सरकारलाई चेतावनी दिनुभयो। कार्यक्रममा महासंघका महासचिव केदार देवकोटाले भ्रष्टाचार नेपालमा क्यान्सर जसरी फैलिएको भन्दै त्यसको निर्मूलीकरणका लागि anti corruption movement and good governance campaign गर्न लागि पनि जानकारी दिनुभएको छ। 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला काठमाडौँ, ललितपुर, पोखरा लगायतका पर्यटकीय तथा ऐतिहासिक स्थानहरूमा आयोजना हुने भएको छ। एभरेस्ट नेपाल कल्चरल ग्रुपले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पर्यटक कलाकारको स्वागत सत्कार नेपाली लोक संस्कृतिको आधार भन्ने नाराका साथ विभिन्न स्थानमा फागुन 18 गतेदेखि 27 गतेसम्म आयोजना हुने जनाएको हो। मेलामा नेपाल सहित Austria, Belgium, Botswana, Germany, Bharat, Indonesia, Malaysia लगायतका राष्ट्रबाट सांस्कृतिक समूहका 350 भन्दा बढी कलाकारले भाग लिने आयोजकले जनाएको छ। महोत्सव अवधिभर कलाकारहरूले आफआफ्नो संस्कृति झल्कने वेशभूषा लगाई सांस्कृतिक झाँकी प्रस्तुत गर्ने र आफआफ्नो देशको लोकगीत, संगीत र लोकनृत्य प्रस्तुत गर्ने संस्थाले जनाएको छ। अब एउटा देश बाहिरको प्रसंग। भारतमा सरकारको विरूद्धमा किसानहरूले शुरू गरेको विरोध प्रदर्शन र आन्दोलन झनै चर्कदै गएको छ। सरकारसँग विभिन्न माग राखेर आन्दोलनमा सहभागी भएका एक किसानको गोली प्रहरीको गोली लागेर मृत्यु भएपछि आन्दोलन र प्रदर्शन थप चर्किएको हो। जारी विरोध प्रदर्शन अन्त्य गर्ने प्रस्तावका रूपमा आगामी 5 वर्षका लागि न्यूनतम सुरु मूल्यमा किसानबाट दाल, मकै र कपासको बाली खरिद गर्ने सरकारको प्रस्तावलाई अस्वीकार गर्दै किसानहरूले राजधानी नयाँ दिल्ली केन्द्रित आन्दोलनलाई थप सशक्त बनाएका हुन्। भारतको संघीय सरकारले हिजो किसानहरूलाई शान्ति कायम राख्न आग्रह गर्दै समाधानका लागि पाँचौं चरणको वार्ता गर्न तयार रहेको जनाएको थियो। तर हिजो आन्दोलनमा सहभागी भएका एक किसानको प्रहरीको गोली लागेर मृत्यु भएको थियो। उत्तरी राज्य हरियाणामा बुधबार आन्दोलित किसानहरूमाथि प्रहरीले रबरको गोली र अश्रु ग्यास प्रहार गर्दा एक युवा किसानको मृत्यु भएको र अन्य केही घाइते भएको अधिकारीहरूले बताएका छन्। बाँकी समाचार एकैछिनमा।
बुलेटिनमा अब आर्थिक समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर हवाई यात्रा गर्ने यात्रुको संख्या बढेसँगै राजस्व संकलनमा पनि वृद्धि भएको छ। आर्थिक वर्ष 2079-80मा 11 अर्ब 38 करोड़ बढी राजस्व संकलन भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आएको, अन्तर्राष्ट्रिय हवाई यात्रु बढेको तथा विमानस्थल सुधारका समग्र प्रयासबाट राजस्व क्रमशः बढ़िरहेको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले बताउनु भएको छ। विमानस्थलले यात्रु सेवा शुल्क बापत, कोठा र सटर बहाल तथा जहाजको अवतरण विषान लगायत शीर्षकबाट राजस्व उठाउँदै आएको छ। विमानस्थल हुँदै आन्तरिक र अन्तर्राष्ट्रिय उडान चाप बढ्दो छ भने विमानस्थल भएर हवाई यात्रा गर्ने यात्रुको संख्या पनि हरेक वर्ष बढ़िरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाल आन्तरिकतर्फ 9 एयरलाइन्स कम्पनी र 12 हेलिकप्टर कम्पनी सञ्चालनमा छन् भने अन्तर्राष्ट्रियमा 3 नेपालीसहित 30 वायु सेवा कम्पनीले 16 देशका 31 गन्तव्यमा सेवा दिइरहेका छन्। नेपालले हाल 42 मुलुकसँग द्विपक्षीय हवाई सेवा सम्झौता गरेको छ।
अब खेल समाचार।
पश्चिम एसिया फुटबल एसोसिएसन वाफ च्याम्पियनशीपमा नेपाली राष्ट्रिय महिला टोलीले आज समूह चरणको दोस्रो खेलमा इराकको सामना गर्दैछन्। साउदी अरेबियामा केही बेर अघिबाट शुरू भएको खेलमा लगातार दोस्रो जित दर्ता गर्ने लक्ष्य सहित नेपाली टोली भिडिरहेको छ। नेपालले समूह चरणको पहिलो खेलमा सिरियामाथि 4-1 को शानदार जित हात पारेको थियो। आजको खेल पनि जितेमा नेपालको सेमिफाइनल चरणको यात्रा सहज हुनेछ। दुई समूहमा विभाजन गरेर खेलाइएको प्रतियोगितामा नेपाल रहेको समूहमा प्यालेस्टाइन, सिरिया र इराक रहेका छन्। दुवै समूहमा शीर्ष दुई टोलीले सेमिफाइनलको यात्रा तय गर्नेछन्। नेपाल ए विरूद्ध 3 खेलको एक दिवसीय श्रृंखला क्यानाडा 11ले जितेको छ। मुलपानी क्रिकेट मैदानमा आज भएको श्रृंखलाको अन्तिम तथा तेस्रो खेलमा नेपाल एलाई 4 विकेटले हराउँदै क्यानाडा 11ले समग्रमा 2-1 को जित अन्तरले श्रृंखला कब्जा गरेको हो। यसअघि पहिलो खेलमा क्यानाडा 11 4 विकेट तथा दोस्रो खेलमा नेपाल ए 2 विकेटले विजयी भएका थिए। आजको खेलमा जितका लागि 182 रनको लक्ष्य पछ्याएको क्यानाडा 11ले 38 ओभर 5 बलमा 6 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। क्यानाडा 11का लागि निकोलस किर्तोनले सर्वाधिक 58 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल एले 47 ओभरमा सबै विकेट गुमाएर 181 रन बनाएको थियो। नेपालका लागि आशुतोष घिरैयाले सर्वाधिक 28 रन बनाए। यस्तै अर्जुन कुमारले 27, बशीर अहमदले 25, कप्तान सन्दीप जोराले 24, सुदन थपलियाले 20 तथा रसिद खान र प्रतीश जीसीले समान 19 रन बनाएका थिए। पहिलो पटक नेपाल ए टोली गठन गरेर क्यानाडाले क्यानाडा 11सँग एक दिवसीय श्रृंखला खेलाएको हो।
खेलकुदकै प्रसंग छ। बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेले थुना बाहिरै बसेर पुनरावेदन गर्न पाउने भएका छन्। काठमाडौँ जिल्ला अदालतको फैसलामाथि पुनरावेदनका लागि लामिछानेले दिएको निवेदनमा उच्च अदालत पाटनले माग बमोजिम थुना बाहिरै बसेर पुनरावेदनको सुविधा दिएको हो। लामिछानेको माग अनुसार पाटन उच्च अदालतका रजिस्ट्रार मानबहादुर कार्कीबाट थुना बाहिरै बसेर पुनरावेदन गर्ने सुविधा सहितको आदेश भएको हो। जिल्ला अदालतले तोकेको 20 लाख रूपियाँ धरौटी बापतको रकम कटौती हुने गरी लामिछानेले तारिखमा बस्न पाउनेछन्। गत 25 पुसमा जिल्ला अदालत काठमाडौँले लामिछानेलाई 5 वर्ष कैद, 3 लाख रूपियाँ जरिवाना तथा पीड़ितलाई क्षतिपूर्ति बापतको रकम भराइदिने फैसला गरेको थियो। फैसलाको पुनरावेदनका लागि आज लामिछाने उच्च अदालत गएका हुन्। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। आगामी 24 घण्टा कोशी र मध्य प्रदेश लगायत देशको पहाड़ी भूभागहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना पनि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। पार्टीको भावी कार्यदिशा र नीति तय गर्दै कांग्रेसको महासमिति बैठक सम्पन्न। पार्टीलाई एकताबद्ध र जनमुखी बनाउने निष्कर्ष, गठबन्धनलाई निरन्तरता दिने निर्णय। माओवादी स्थायी समितिको बैठकमा पार्टीको कार्ययोजना, कार्यविभाजन र अभियानका बारेमा छलफल। कार्य सम्पादन कमजोर भएका मन्त्रीले राजीनामा दिनुपर्ने एमालेको माग। प्रतिपक्षी दलले सदनमा उठाएका सवालको जवाफ दिन सरकारलाई सभामुखको रुलिङ। गणपूरक संख्या नपुगेपछि आजको बैठक स्थगित। उच्चस्तरीय छानबिन आयोगको गठनपछि पनि मिटर ब्याज पीड़ितहरूको समस्या सुल्झन नसकेको पीड़ितहरूको गुनासो, पीड़ितहरू फेरि आन्दोलनमा। भारतमा आन्दोलनमा सहभागी किसानको प्रहरीको गोली लागेर मृत्यु भएपछि झनै चर्कियो किसान आन्दोलन। पाँचौं चरणको वार्ताका लागि सरकारको आह्वान।
र पश्चिम एसिया फुटबल एसोसिएसन महिला च्याम्पियनसिपको आफ्नो दोस्रो खेलमा नेपाल इराकसँग भिड्दै लगातार दोस्रो जितसहित सेमी फाइनलमा पुग्ने नेपालको लक्ष्य। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ।
नमस्कार।
नमस्कार।